अबको समय हामी छोटो आराधनातर्फ हामी लाग्नेछौँ। यस समयमा तपाईँहरूको बिचमा एउटा केही पढ्न चाहे अनि तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहेँ, आफ्नो स्थानबाट तपाईँहरू सबैजना उठिदिनुहोस्। यदि तपाईँहरूलाई गाह्रो अवस्थाहरू छन् भने तपाईँ बसेर नै प्रभुलाई आराधना गर्न सक्नुहुनेछ। अनि म तपाईँको बिचमा एउटा खण्डलाई पढ्न चाहेँ, रोमी 3:23 र 24 म यसरी पढ्न चाहेँ। 23मा यसरी लेखेको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। 24, परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। आमेन। पहिला हामी जस्तो थियौँ है, जुन कुराद्वारा हामी चाहिँ के को प्रभुदेखि टाढा भएका थियौँ, तर प्रभुको बलिदानको कारण गर्दा, येशू ख्रीष्टको बलिदानको द्वारा चाहिँ आज हामी प्रभु नजिकमा हामी जान सकेका छौँ। अनि उहाँको नजिकमा गएर उहाँसँग बातचित गर्न, उहाँलाई महिमा चढाउन हामी पाएका छौँ। आज यो समय हामी प्रभुलाई आराधना दिनको निम्ति हामी उपस्थित भएका छौँ। आमेन। यसै कारण गर्दा हामी सबै मिलेकन उहाँलाई आराधना दिनेछौँ। यो समय म सङ्गीत झुन्डलाई दिन चाहेँ।
चाहिँहरू सबैजनालाई फेरि पनि जय मसीह। साँच्चै नै रोमीको पुस्तकले पत्रले भने जस्तै मानिसहरूको पापको कारणले उहाँको महिमासम्म चाहिँ हामी पुग्नको लागि चुकेका छौँ। तर परमेश्वरले हामीलाई अनुग्रह गरेको कारणले ख्रीष्ट येशूमा चाहिँ हामीले उद्धार पाउने त बाटो चाहिँ येशूद्वारा खोलिएको छ। र उद्धार पाउनको लागि चाहिँ हाम्रो हृदय चाहिँ कस्तो हुनुपर्छ, हाम्रो प्राण चाहिँ कस्तो हुनुपर्छ भनेर भजन सङ्ग्रह 42:1 र 2 भनिएको छ। म यहाँहरूको बिचमा यसलाई पाठ गर्न चाहेँ। जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ। परमेश्वरको वचन पढाइबाट हामी सबैजनालाई आशिष मिलेको होस्। हाम्रो महान परमेश्वरलाई साँच्चै नै यहाँ तल भने जस्तै कहिले गएर परमेश्वरलाई भेटौँ भने जस्तै हाम्रो हृदय साँच्चै तृषित छ। र हाम्रा धन्यवादका शब्दहरूले, हाम्रा प्रशंसाका भेटीहरूले हामी किन परमेश्वरको नाउँलाई हामी प्रशंसा नचढाउने, हामी केही कोरस भजनहरू गाउँदै फेरि पनि अझै परमेश्वरको नाउँलाई हामी प्रशंसा चढाउनेछौँ। 96 नम्बरको कोरस गाउँदै हामी परमेश्वरको नाउँलाई प्रशंसा चढाउनेछौँ।
साँच्चै प्रभु, तपाईँ जस्तो अनुग्रही, दयालु परमेश्वर अरू कोही पनि छैन प्रभु।
राजाहरूका राजा प्रभु, सर्वशक्तिमान परमेश्वर प्रभु, हामी तपाईँलाई उच्चार्दछौँ प्रभु। साँच्चै प्रभु, तपाईँको शक्तिको घोषणा गरेका छौँ प्रभु। हामी तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ महिमा योग्यको परमेश्वर प्रभु, तपाईँको सर्वशक्तिमान प्रभु तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँछौँ प्रभु। हामी स्तुतिको योग्यको छैनौँ प्रभु, तर हामी तपाईँलाई स्तुति आराधना चढाएका छौँ प्रभु। हामी तपाईँको नजदिक आउँदछौँ प्रभु, हामी तपाईँलाई उच्चार्दछौँ प्रभु येशू।
प्रभु, तपाईँ महिमाको योग्य हुनुहुन्छ। तपाईँ जो थुमा भई आउनुभयो, हाम्रो निम्ति बलि चढ्नुभयो र हामीलाई एउटा नयाँ जीवन दिनुभयो। तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ। महिमा, महिमा, महिमा।
सिंहासनमा विराजमान हुनुहुन्छ, थुमा जो सिंहासनमा विराजमान हुनुहुन्छ, तपाईँलाई नै महिमा होस्। तपाईँ जो योग्यका परमेश्वर हुनुहुन्छ, हाम्रा स्तुतिले तपाईँ उचालिनुहोस्। सारा आदर भक्ति तपाईँलाई महिमा होस् प्रभु। हाम्रो जीवनको सुरुवात गर्नुहुने, हाम्रो विश्वासको सुरुवात गर्नुहुने र त्यसलाई अन्त्य गर्नुहुने ख्रीष्ट येशूलाई नै महिमा होस्। हामीलाई सङ्गतिमा बाँधिराख्नुहुने पवित्र आत्माको महिमा होस्। सर्वोत्तममा सर्वोच्च हुनुहुने पितालाई महिमा होस्। ख्रीष्ट येशूको नाउँमा आमेन।